सहज रूपमा भन्ने हो भने त हामीले पनि 76 साल भदौदेखि विद्युतीय बसहरू चलाइरहेको त सहज त केही मात्रामा हुन सक्ला। तर यसमा अहिले तपाईँले भन्न खोज्नुभएको के हो भने अहिले आएको सवारी साधनहरूमा चाहिँ व्यवसाय के पाटमा गइरहेको छ भन्ने विषयमा चाहिँ मेरो धारणा चाहिँ के छ भने विद्युतीय सवारी साधन पब्लिक भेहिकलको रूपमा सञ्चालन गर्न चाहने, पब्लिक भेहिकल भन्नाले कालो नम्बर प्लेट हालेर पब्लिक ट्रान्सपोर्टेसनको काम गर्न चाहनेहरूले चाहिँ उहाँहरूले बुझेर वा नबुझेर बढी मात्रामा इन्भल्भ भएको चाहिँ मलाई चाहिँ लाग्छ। उहाँहरू बुझेर चाहिँ लागेको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। उहाँहरू लै लैमा लागेर विद्युतीय सवारी साधन किनेर मेरो इन्धनको पैसा जोगिहाल्छ, त्यति भएपछि म सबै कुरामा प्लस हुन्छु भन्ने एउटा मानसिकताले गर्दा पनि केही असर परेको होला। व्यवसायिकहरू चाहिँ व्यावसायिक रूपमा चाहिँ प्रवेश भयो। त्यो मैले भन्न खोजेको चाहिँ के हो भने विद्युतीय सवारी साधन भनेको एउटा आफूमै नयाँ टेक्नोलोजी हो। बल्ल टेक्नोलोजीको रूपमा हामी विकास गर्दैछौँ र विभिन्न देशले विकास गरेर अगाडि बढिरहेको छ। अब हजुरले नम्बर प्लेट राख्नुहुन्छ, एउटा अहिलेको बजार मूल्यमै चलेको कुनै पनि सवारी साधनमा हेर्न सक्नुहुन्छ। 11 सिटर भनेको इभी गाडीहरू काठमाडौँका पूर्वदेखि पश्चिमसम्म जान्छन्, पश्चिमका विभिन्न जिल्लाहरू जालान्, पूर्वका विभिन्न जिल्लाहरूमा सेवा प्रदान गरिरहेको छन्। त्यसमा चाहिँ के हो भने उहाँहरूले बुझेर लगानी गरिदिनु पर्यो, बुझेर सवारी साधन खरिद गर्नु पर्यो, लै लैमा मात्र खरिद गर्न भएन। मैले भन्न खोजेको के हजुरलाई के हो भने एउटा समिति दर्ता गरेर दुईवटा गाडी किन्नुहुन्छ उहाँहरूले अथवा एउटा गाडी सञ्चालन गर्नुहुन्छ। त्यो सञ्चालन गर्दाखेरि उहाँहरूले एक वर्ष त त्यो गाडी नयाँ हुँदासम्म त केही असर नपर्ला, उहाँले रात दिन गरेर कमाएर एमआई तिर्नु होला, तर त्यो एक वर्षपछिको एमआई चाहिँ कहाँबाट तिर्ने भन्ने कुरो चाहिँ उहाँहरूले ज्ञान लिनुभएको छैन। उहाँहरू त्योमा चाहिँ अनभिज्ञ छन् होला। हजुरले पहिले पाठ एउटा कुरा के भन्नुभयो भने हजुरले ट्रेडिङको हिसाबले बोल्न पाइँदैन, ट्रेडर्सको हिसाबले बोल्न पाइँदैन भनिसक्नुभयो। म एउटा विद्युतीय सवारी साधन एउटा सञ्चालकको हैसियतमा बोल्नुपर्दा चाहिँ उहाँहरूले अहिले जुन यो साना पब्लिक भेहिकलमा जहाँ विद्युतीय ट्याक्सीको रूपमा हेरौँ अथवा विद्युतीय 11 सिटर हाइसको हिसाबमा हेरौँ, उहाँहरूले जुनले खरिद गर्नुभएको छ त्यो चाहिँ उहाँहरूले अज्ञानताको कारणले खरिद गरिदिनाले उहाँहरू अहिले चाहिँ आफ्नो टाउकोमा आफैले हात समाएर बस्ने भन्दा अरू चाहिँ मैले चाहिँ देख्दिनँ। त्यो वास्तविकतामा सही पनि हो। त्यो मैले त्यसको तपाईँलाई एउटा उदाहरणसहित भन्न सक्छु। त्यसको उदाहरण चाहिँ के भन्न सक्छु भने हजुरले कुनै पनि विद्युतीय सवारी साधन खरिद गर्न जानुभयो, त्यो विद्युतीय सवारी साधन ट्याक्सी खरिद्दा कम्पनीको मूल्य 36,50,000देखि 37 लाख होलान् र तपाईँले नम्बर प्लेटसहित लिँदाखेरि तपाईँ गाडीको 43 लाखसम्म पर्छ होला। त्यसमा 1 लाख तलमाथि होला, त्यो मलाई पनि त्यति यकिन भएन, तर होला। 43 लाखको सवारी साधन खरिद गरेर तपाईँले दैनिक 1,50,000 1,60,000 किलोमिटरभन्दा तपाईँले चलाउनु तपाईँको अनुमति हुँदैन। तर त्यसमा चाहिँ उपभोक्ता के अरे हाम्रो विक्रेताले चाहिँ अलिकति एउटा चलाखी गरेर बोलेको शब्द चाहिँ हो है। त्यो चाहिँ म यहाँहरूलाई किन भन्दा हजुरले जुन प्रश्न राख्नुभयो त्यो मैले एउटा क्लियर गरिदिने हैसियतमा सवारी साधन बिक्री गर्ने बेलामा हजुर के भनिन्छ भने 1,60,000 किलोमिटर वा 5 वर्ष भन्ने शब्द राखिन्छ। हामी यातायात व्यवसायले बेच्दा चाहिँ कुनै पनि कम्पनीले बेच्दा चाहिँ के गर्छौँ भने यो 5 वर्षलाई मात्र फोकस गर्छौँ, तर 1,60,000 किलोमिटरलाई फोकस गर्दैनौँ। अब उदाहरणको लागि तपाईँको एकछिन उदाहरणलाई काठमाडौँमा चलिरहेको अहिले विद्युतीय ट्याक्सीको लागि हामी एउटा लिन सक्छौँ। विद्युतीय ट्याक्सीमा के छ भने उहाँहरूलाई एउटा किन्ने बेलामा लैलैमा किनिहाल्नुभयो होइन। अब उहाँले विदेशीलाई मात्र टिप गर्छु भन्ने छैन होला, एयरपोर्टको मात्र टिप गर्छु भन्ने छैन होला, मैले भिआइपी मात्र टिप गर्छु भन्ने छैन। ट्याक्सी हिँडेपछि त जसले जसलाई पनि लिन पाउनुपर्छ। त्यही भएर हो काठमाडौँ ट्याक्सी देख्दा पनि हजुरले याद गर्नुहोला, जुन अरू ट्याक्सीहरू ठाउँ ठाउँमा रोकेर भेट्न सकिन्छ, इभी ट्याक्सीहरू त्यसरी बोक्न सकिँदैन। किन सकिँदैन भन्दा उहाँहरूको रेन्ज भनेको जम्मा दिनमा यो 1,60,000 किलोमिटर 5 वर्षमा पुऱ्याउँछु भन्नुभयो भने दिनको 89 किलोमिटरभन्दा बढी कुदाउन उहाँले हुँदैन। त्यति मात्र कुदाएर घरमा लगेर राख्नु पर्यो। अब 89 किलोमिटर पनि उहाँले प्रत्येक किलोमिटरमा 155 रुपियाँको पर किलोमिटर आम्दानी गर्छ भन्ने त हुन्न होला। त्यसमा चाहिँ कस्तो अवस्था हुन्छ भने हामीले 100लाई 60 आम्दानी भन्छौँ, 40 खाली कुद्छ गाडी। त्यो पनि हामीले डिभाइड गर्दाखेरि उहाँहरूको आम्दानीको स्रोत भनेको सबै गर्दा उहाँले 100मा 100 किलोमिटर 89 किलोमिटर कुद्दा 89 किलोमिटरको उहाँले 55 रुपियाँको दरले त कमाउनुहुन्न, किन मिटर खोल्दा मात्र 55 रुपियाँ हान्छ, त्यसपछि भनेको 25देखि 30 रुपियाँको रन रेट छ। त्यो एउटा उहाँहरूले त्यो कुरा बुझ्नु भएन। उहाँहरूलाई के पर्यो भने मैले इन्धन जोगियो भने ओहो मैले त एमआई तिर्न पनि त्यो इन्धनको पैसाले पुग्छ। जम्मा विद्युतीय सवारी साधनमा फरक भनेको इन्धनको मात्र हो। तपाईँले 1500को तेल हालेर कुदाउनु हुन्थ्यो पहिला भने अहिले के गर्नुहुन्छ तपाईँले जम्मा 400देखि 500 रुपियाँको विद्युत हालेर कुदाउनुहुन्छ। तपाईँलाई बच्यो कति पैसा भन्दा त्यो 1500 रुपियाँ बचेको होइन दैनिक तपाईँलाई, तर तपाईँको विद्युतीय सवारी साधन खरिद गर्दा मूल्य पनि त बढी परेको छ नि त, कि छैन? मैले हजुरलाई एउटा हिसाबमै देखाउनु पर्दा एउटा ट्याक्सी खरिद गर्दा हामीले न्यूनतम 36-50देखि 37 लाख रुपियाँ पेमेन्ट गर्छौँ। अब त्यसमा मैले इएमआईको हिसाबले गरेको छुइनँ, मैले नर्मल पेमेन्टको हिसाबमा गरेको छु। अब त्यसमा अहिले बजारमा चलेको मिटर सिटर सबै गर्दा 43 लाख रुपियाँ एउटा गाडीको पर्छ। अब नर्मल 43 लाख रुपियाँलाई हजुर के गर्नुहोस्, 43 लाख रुपियाँ त क्यासै लगाएर गाडी खरिद गर्न सकिँदैन, कुनै न एउटा फाइनेन्सियल ब्याङ्कहरू त लिनै पर्छ। जस्तै कुनै पनि क वर्गको हो, ख वर्गको एउटा ब्याङ्क लिनु पऱ्यो। ब्याङ्क लिँदा इन्ट्रेस्ट कति पऱ्यो हजुरलाई? 10% न्यूनतम इन्ट्रेस्ट त लिन्छन्, त्यो इन्ट्रेस्ट पनि पेमेन्ट गर्नुपर्छ हामीले। हामीले इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि अथवा यो गाडीको किलोमिटरको हिसाबले गर्दा जम्मा भनेको हामीले 60 महिना हो। किन भन्दा हामीलाई गाडीको वारेन्टी पछिको अवधि ब्याङ्कले पनि दिँदैन कहिले पनि हामीलाई। उसले दिने भनेको 5 वर्ष, बढी दियो भने 6 वर्ष देला, त्योभन्दा बढी त हामीलाई दिँदैन। कालो नम्बर प्लेटमा 5 वर्षको हिसाबले गर्नुपर्दा हजुरलाई के गर्छ भने एमआई झन् झनै 90,000 पर्छ। 90,000 एमआई गर्नु पर्यो। यसमा एमआई 90,000 मात्र हिसाब गरिएको छ। त्यसमा तपाईँलाई के जोडिन्छ भने विद्युत चार्जको 450देखि 500 रुपियाँ तपाईँले प्रत्येक दिन तिर्नुपर्छ। सवारी चालक 1000 रुपियाँ न्यूनतम पनि लिने गरेको छ। एउटा चालकले दिनभरि गाडी चलाएर 1000 रुपियाँ त लिन्छ होला। अनि त्यसपछि तपाईँको गाडीमा बिमा 250 अनिवार्य तिर्नुपर्छ तपाईँले। अनि त्यो पनि भएपछि अब मैले 5 वर्षपछिको ब्याट्रीलाई अहिलेदेखि मैले ब्याकअप 200 रुपियाँ 250 रुपियाँ मैले जम्मा गर्दै गएँ भने पो मैले अर्कोचोटि ब्याट्री किन्नलाई मलाई सहज हुन्छ, अथवा गाडी केही भयो भने मलाई बनाउन सहज हुन्छ भने तपाईँले 250 रुपियाँ जहिले पनि सुरक्षित एमाउन्ट राख्नै पर्छ। भन्दा नर्मल तपाईँको 2000 रुपियाँ त तपाईँले अतिरिक्त खर्च त भयो नि, तपाईँको 2000 रुपियाँ अतिरिक्त खर्च भयो। यो 90,000को तपाईँले एमआई गर्नुहुन्छ भने दिनको 3000 पर्छ। गाडी कहिले पनि 30 दिन चल्दैन। हेर्नुहोस्, अहिले हामीले 30 दिनको इएमआई गर्दा 3000 आएको छ भने गाडी कहिले चल्ने भनेको 26 दिनदेखि 30 दिनको बिचको ग्याप मात्र चल्छ, 30को 30 दिन चल्दैन। त्यो हिसाब नगरिकन नर्मल 30 दिन चल्यो भने पनि हाम्रो गाडीले दैनिक 3000 रुपियाँ इएमआई बुझाउनु पर्छ। 2000 रुपियाँ अतिरिक्त पैसाले गर्दा हाम्रो 5000 पैसा तपाईँले दैनिक बचाउनु पर्यो। त्यो कमाइको लागि 89 किलोमिटर चलाउनु सक्नुभयो भने तपाईँले उसले भनेको 5 वर्षसम्म र ठ्याक्कै रन रेट पुग्छ। होइन म छिटो कमाउँछु भनेर लाग्नुभयो भने पर किलोमिटर गर्दा जे गर्दा पर किलोमिटर 55 रुपियाँ नै तपाईँले पाउनु भएछ भने पनि त्यो सिस्टम त छैन होला। एकचोटि मिटर खोज्दा 55 रुपियाँ लाग्यो, त्यसपछि कम हुँदै जान्छ। त्यो हिसाबले गर्नुपर्दा उहाँको आम्दानीको स्रोत भनेको मैले देख्दा पर किलोमिटरै लिनुभएछ भने पनि 89 किलोमिटरको हिसाबले गर्ने हुँदा उहाँको 4500 रुपियाँ मात्रै उठ्छ, 500 रुपियाँ माइनस छ। अब यो 500 रुपियाँ उहाँले कुन हिसाबले पेमेन्ट गर्दै जानुहुन्छ, एक दिन त पेमेन्ट गर्नु होला, दुई दिन त गर्नु होला, यो पनि हिसाब गर्दै जाँदा महिनामा 15,000 रुपियाँ माइनस। तर उसले अब यसलाई के गर्नु, 89 किलोमिटरलाई म राति पनि चलाउँछु दिन्छ पनि चलाउँछु भने त्यहाँ एउटा कुरो फास्ट चार्जिङ हुँदैन है। फेरि हजुरलाई मैले भनिदिएँ, उसको गाडी एकचोटि चलेपछि न्यूनतम पनि 2-3 घन्टादेखि 4 घन्टा गएर चार्जमा बस्नुपर्छ, त्यो अवधि पनि त खेर गयो नि त। उसले रात दिन चलाउँछु भनेर नि पाउँदैन। उसले किन पाउँदैन, उसको गाडी चार्ज हुनु पर्यो, चार्ज गर्ने समय लाग्छ, अनि फेरि आउनु पर्यो मार्केटमा, सडकमा त आउनै पर्यो हो। त्यो आउँदा अहिलेको हाम्रो व्यवहारिक ट्राफिक जाम भनौँ, अहिले असार मसान्त विभिन्न ठाउँमा खोलेको खाडाहरू भनौँ, विभिन्न कारणले ट्राफिक जाम म्याक्सिमम छ। अब यसमा मैले तपाईँलाई 89 किलोमिटर मात्र किन भनिरहेको छु भने यसमा एसी नखोलेर भनेको छु है हजुरलाई। फेरि मैले यो एसी खोल्नुभयो किन विद्युतीय सवारी साधन भनेपछि मान्छेलाई बाध्य भएर एसी खोल्नु पऱ्यो, किन मैले पर किलोमिटर 50 रुपियाँ लिएछु, युरोप स्ट्यान्डर्डको सेवा दिन्छु भने त मैले पनि त एसी खोलेर जानु पऱ्यो। एसी खोल्ने हो भने यो फेरि 89 किलोमिटर कुद्दैन दैनिक। यो कतिमा झर्छ भने झन् झनै तपाईँको 80देखि 82 किलोमिटर झर्छ। किन त ब्याट्रीले नै एसी को हावा फाल्ने भएको कारणले त्यसले ब्याट्री घट्दै जान्छ तपाईँको। अब यो त भयो। अब यो हिसाबले जाँदा त ट्याक्सी हकमा त म तत्काल ट्याक्सी चालकहरूले कुन लैलामा लिनुभएको छ थाहा छैन, अध्ययन गरेर लिनुभएको पनि छैन, उहाँहरूले देखासुखी लिनुभएको छ। म हजुरलाई यहाँको लोकप्रिय कार्यक्रम मार्फत के भन्छु भने बुझेर जानेर कुनै पनि कम्पनीले लाइलाइमा ए यो गाडी यस्तो कुद्छ यस्तो कुद्छ अरूको भनाइतिर नलाग्नुहोस्। कुनै पनि सवारी साधन खरिद गर्दा, सार्वजनिक पब्लिक भेहिकल खरिद गर्दा पहिला एकचोटि राम्रोसित बुझेर यसको मैले यति लगानी गर्दैछु, यति वर्षपछि मेरो यो चार्ज जान्छ, म दिनमा यति किलोमिटर कुद्छु भनेर तपाईँले एउटा अध्ययन नगरी किनिदिनु भयो भने चाहिँ यो समस्या तपाईँमाथि पनि दोहोरिन्छ र सबैमाथि दोहोरिन्छ। म सम्पूर्ण यो विद्युतीय सवारी साधन हाम्रो अहिले चलाएर सेवा दिइरहने उहाँहरू त मेरो मित्र नै हो, किनभने म पनि एउटा सुन्दर यातायातले विद्युतीय बस चलाएर सेवा दिइरहेको छु, उहाँहरूले पनि दिइरहनु भएको छ। विद्युतीय पब्लिक भेहिकलमा चाहिँ अलिकति होस नपुऱ्याएर अर्काको लैलैमा लाएर लगानी गर्ने हो भने दैनिक 15 महिनामा 15,000 हुन्छ भने उहाँले आम्दानी गर्न सक्नुहुन्न कि 15,000, उल्टो 15,000 माइनस हुँदै गयो भने वर्षमा अब भनिरहनै परेन, 12 महिना हुन्छ, झन् 2 लाख रुपियाँ त उहाँले फेरि अन्तबाट ऋण खोजेर ल्याएर गाडीलाई पोस्नुपर्छ। अझ यसमा चाहिँ के छ, सर्भिसिङ जोडिएको छैन, कुनै बेलाको लाइट सिस्टम जोडिएको छैन, केही जोडिएको छैन। हामीले त 89 किलोमिटर आउने बित्तिकै उसले 50 रुपियाँ कमाउँछ भनेर मात्र जोडेका छौँ। यो जोडाइमा चाहिँ खर्च बढ्छ, अझ पनि खर्च बढ्छ। तर त्यो खर्च बढ्दा पनि इभी सवारी साधन चलाउन नराम्रो भन्न खोजेको होइन मैले, एकदम उपयुक्त हो। विद्युतीय सवारी साधन हाम्रो देशको माग पनि हो, आफ्नै देशमा विद्युत उत्पादन हुन्छ, चढ्न पनि पर्छ, चढाउनु पनि पर्छ। तर सबै कुरो विवेक युज गरेर गर्नुभयो भने मात्र ठिक होला। लैलैमै गर्नुभयो भने यो ट्याक्सीलाई चाहिँ धेरै नै समस्या हुन्छ। मैले विद्युतीय सवारी साधनको म बिक्रीकर्ता पनि भएको हैसियतमा, पहिलो विद्युतीय सवारी साधन आयातकर्ता पनि हैसियतमा भएको, मैले यो सचेतको रूपमा मात्र भनेको विद्युतीय सवारी साधन उपभोग गर्नुपर्छ, विद्युतीय सवारी साधन बढाउँदै जानुपर्छ, हामीले यसलाई देशव्यापी बनाउनुपर्छ भनेर सुन्दर यातायातले नै भैरवा बुटवल चलाइरहेका छौँ। चितवन हामी हाल्न तयारी गरिरहेका छौँ, हामीले पनि हाल्न हुँदैन, तर त्यसलाई विवेकपूर्ण तरिकामा सोचेर विवेक पुरा गरेर मात्र हिँडिदिनुहोस्। सन्देश अब त्यस्तै भन्नुपर्छ। तर मेरो चाहिँ फेरि यसमा सन्देश चाहिँ किन बुझेर ज्ञान लिएर सबै कुरो समेटेर आफूले आर्थिक कति लगानी गरेको छु, यसबाट मुनाफा कति आउँछ, अब कि तपाईँले एउटा काम के गरिदिनु पर्ने होइन, म ठिकै छ, यो मलाई फाइदा नभए भने म देशको लागि, हरियालीको लागि, भोलि विश्व वातावरण दिवस छ, मेरो सन्तानको लागि भने म रात दिन खटेर सेवा पुऱ्याउँछु भन्ने हो भने त मेरो भनाइ केही पनि छैन। हजुरको घरको चुलो चलाउने हो भने चाहिँ यस्ता कुराहरूमा चाहिँ अलिकति अध्ययन गरेर खरिद गरिदिनु भयो भने, र म हजुरको कार्यक्रम मार्फत नेपाल सरकारलाई के भन्छु भने विद्युतीय सवारी साधनलाई तपाईँले नम्बर प्लेट ट्याक्सी होस् या अन्य गाडीहरूलाई, ट्याक्सीलाई मात्र छ यो समस्या चाहिँ, अरू गाडीमा नम्बर प्लेट दिइरहनु भएको छ, उहाँले कुनै पनि नम्बर खोजिरहनु भएको छैन। ट्याक्सीलाई पनि एउटा विद्युतीय सवारी साधनको एउटा नयाँ नम्बर दिएर पठाउँदा केही समस्या पर्दैन। त्यो नयाँ नम्बर दिएर पठाउँदा पनि के हुन्छ भने त्यो दिएर पठाउने बित्तिकै झन् झन् 6 लाख रुपियाँ माइनस हुन्छ। त्यो 6 लाख रुपियाँ एमआई घटाउँदा त अलिकति भए पनि राहत हुन्छ नि त हामीलाई। त्यो चाहिँ घटाएको छैन कि त्यो नघटाउनुमा फेरि यो पुराना ट्याक्सी व्यवसायीहरूकै हात छ, उहाँहरू नम्बर होल्ड गरेर बस्नुभएको छ। उहाँले एउटा नम्बरको 6 लाख 7 लाख माग्नुहुन्छ अनि दिँदाखेरि गाडीको मूल्य बढ्दै गएको। त्यो भनेको सिन्डिकेट नम्बर प्लेटमा यातायात व्यवस्था विभागको कर्मचारीको, यातायात व्यवस्था कार्यालयहरूको कर्मचारीको मिलापतमा यो चलखेल भइरहेको छ। अब उहाँहरूले स्वस्थ मनले चाहनुहुन्छ इभी सवारी साधन विद्युत सवारी साधन गर्नुहुन्छ भन्यो भने त उहाँले सिधै कम्पनीबाट खरिद गरेर म विद्युतीय ट्याक्सी चलाउँछु भने उहाँलाई एउटा नम्बर दिन के गाह्रो भयो? नम्बरको ट्याक्स लिने नि कति लिनुपर्ने हो, सरकारी दस्तुर लिएर उहाँलाई नम्बर प्लेट दिने हो भने त यो ग्यापिङ पैसा छ नि, त्यो पनि त एउटा विद्युतीय सवारी साधन चालकलाई त ठुलो राहत हुन्थ्यो। र उसले 6-7 लाख रुपियाँ घट्ने बित्तिकै उसले के गर्थ्यो, यहाँ अहिले उसले 500 रुपियाँ प्रत्येक दिन घाटा बिहोरेको थियो भने यहाँ गएर उसले त्यो 6 लाख जोगिने त प्रत्येक दिन 500 रुपियाँ प्लस हुन्छ, उसको महिनामा 15,000 प्लस हुन्छ।
6 लाख रुपियाँ ठुलो रकम हो।
त्योभन्दा उसले घर चलाउन त सक्छ नि त। हाम्रो त्यो भनाइ पनि फोकस हो क्या, सबै हेरेर मात्र जानु पर्यो। कम्पनीको लैलैमा ठुल्ठुलो विज्ञापन हाल्यो भनेर त्यो चाहिँ कसैले कसैमा पनि जानु हुँदैन। हजुरले मलाई पहिल्यै त्यो विषयमा बोल्न पाउनुहुन्न भनेर मैले प्रतिबन्धमा एउटा विद्युतीय सवारी साधन एउटा को लागि सुन्दर यातायात सञ्चालन गरिरहेको, म यातायात व्यवसायको हैसियतले मात्र बोल्नुपर्दा यो चाहिँ मैले चाहिँ देखेको यति मात्र हो। अब हजुरले भन्नुभयो यो ट्याक्सी चलाएर उपत्यकामा फाइदा छैन, 100 किलोमिटर तपाईँ यहाँबाट पोखरै जान सक्नुहुन्न भने तपाईँ गाडी ट्याक्सीले के गर्ने? रिङ रोड 26 किलोमिटर छ सर, त जहाँ तहीँ ट्रिप पाइन्छ भन्ने हुँदैन, रनिङ गऱ्यो भने उहाँको रनिङ पुग्दैन होइन। त्यो अवस्थाले गोजिरहेका छौँ। अब यो होला, यो हिसाब मैले प्रस्तुत गर्ने बेलामा केही साथीभाइहरूलाई इभीको यिनीहरूले इभी चलाउनु हुँदैन भनेर सुन्दरको अध्यक्षले भन्यो कि भन्ने कुरा पर्छ नि, यो गलत हो। मैले चलाउनु पर्छ, तर सरकारले पनि केही मापदण्ड छुट दिनुपर्छ, हाम्रो व्यवसायिकले पनि केही मात्रा बुझी गर्नु पर्यो।
व्यवसायीहरूले पनि बुझेर लगानी गर्नु पर्यो।
अनि जो यातायात किनेर पब्लिक भेहिकलको रूपमा चलाउन आउनुहुन्छ उहाँहरूले पहिला चाहिँ यो कुरा सोचेर विवेक पुऱ्याएर होइन किन्नुभयो भने राम्रो होला, नत्र यहाँको यो डिजल पेट्रोलको जस्तो जहाँ पनि गएर मैले तेल हाल्ने फेरि मैले त्यति नै कुदाउँछु भन्ने हुँदैन यो गाडीमा, किनभने यो गाडीमा सीमित चार्जिङ स्टेसन हुन्छ, यो घरको पनि सीमित चार्जिङमा गएर चार्ज गर्नुपर्छ। अरूको जस्तो 1 मिनटमा मेरो 10 लिटर गाडी तेल हाल्छ भने योमा 1 मिनट भन्ने हुँदैन, कम्तीमा पनि 40 देखि 50 मिनट नभइकन गाडीको कुनै पनि रन फुल चार्ज हुन सक्दैन। त्यो समयलाई पनि जोडेर सबै गरेर किन्नु भए त राम्रो होला, तर लाइलाइमा देखासुखीमा किन्नुभयो भने विद्युतीय ट्याक्सीको हकमा चाहिँ मैले चाहिँ राम्रो देखेँ। त्यो पनि यस्तो भएर त्यसमा चाहिँ अर्को कसरी अलिकति आम्दानीको प्रतिफल देखिन थालेका छन् भने हजुरले काठमाडौँबाट रामेछाप राखौँ हामीले एकछिनलाई, काठमाडौँ रामेछाप जाँदा 200 किलोमिटर आउँदा 200 किलोमिटरको रन जाला, दैनिक भन्यो भने 350 किलोमिटरको कुद्छ। उसले 300 को कुद्यो भने उसले एउटा भाडा दर 850 लियो भने पनि उसले आउँदा जाँदा झन् झन् 15,000 रुपियाँ आम्दानी गर्छ गाडीले। 15,000 गर्दा उसको पनि एमआई त कुरा उही हो। तपाईँले यो 43,000को एमआई तिर्नु र उसले 44,000 45,050को एमआई तिर्नुभन्दा त यो एमआई त घट्यो नि त, उसको त सुरक्षित एमआई त छ नि। तर त्यो के छ, किलोमिटर बढी मात्रामा छ। उहाँलाई पनि के भनेर बेचेको हुन्छ भने 2 लाख किलोमिटर वा
5 वर्ष,
5 वर्ष भनेको हुन्छ, वा 3 वर्ष भनेको हुन्छ, वा 2 वर्ष भनेको हुन्छ,
तर किलोमिटर छिटो पुग्छ, वर्ष वर्ष त पुग्दै पुग्दैन।
किलोमिटर छिटो पुग्छ। हजुरले आफूले हिसाब गर्नु होला नि, यो त हामीले भन्नुभन्दा हजुरले हिसाब गर्दा पनि एउटा कुरा के देखिन आउँछ भने यसमा 350 राख्नुहोस् न ल हजुर, 350 किलोमिटर राख्दा 150भन्दा बढी छ, 350 किलोमिटर राख्नुहोस्, 350 किलोमिटर हजुरले 30मा भाग गर्दा कति जान्छ?
भने त्यो पुगेन भने दिनमा 400 किलोमिटर कुद्ने बित्तिकै पुग्दैन।
अनि त्यसबाट जाँदा त यो त वारेन्टी त आधामै पुग्छ क्या, यो त 5 वर्ष त छुनै पर्दैन, न्यूनतम पनि 23 महिनादेखि 25 महिनाभित्र वारेन्टी अवधि सकिन्छ।
आधा सकिन्छ।
अनि मान्छे ब्याट्री त त्यतिभित्र त बिग्रेको हुन्न, त्यसपछि बिग्रियो भने कर्ताले के गर्ने? 5 वर्ष भनेर त दिएको हुँदैन, उहाँलाई त 2 लाख किलोमिटर वा 5 वर्ष भनेर दिएको के हुन्छ होइन।
वाह,
अनि त्यसमा चाहिँ के हुन्छ भने ड्राइभर चालकज्यूहरूको पनि कहिले कुन चलाउने कहिले कुन चलाउने, सबै चालक एउटै हुँदैन, सबै चालकले गाडी आफ्नै जस्तो सम्झेर पनि कुदाउनु हुन्न, कहिले बढी स्पिड कुदाइदिएला कहिले स्लो कुदाउँदैला। यस्तो गाडीमा चाहिँ कस्तो पनि समस्या आउन सक्छ भने हजुरले स्पिड कुदाइरहनु भयो भने एकैचोटि थिचेर स्पिड पुऱ्याइरहनु भने ब्याट्री खान्छ, तपाईँले एउटै लेभलमा कुदाइरहनु भने ब्याट्री आफ्नै लेभलमा बसेर चार्ज दिइरहन्छ उसले। त्यो भएको त्यो पनि हामीले विचार गर्नुपर्छ। तर पब्लिक भेहिकलमा चाहिँ जो 11 सिटर गाडीमा चाहिँ हजुरले के विचार गर्नु पर्यो भने यसलाई चाहिँ केयरफुली भएर चलाउन सक्ने हो भने अलिकता यसले ट्याक्सीमा भन्दा चाहिँ अलिकति मुनाफा छ यसमा, तर फुल मुनाफा छ भन्ने मेरो मान्यता होइन। फेरि यसको पनि विभिन्न पार्ट्सहरू बिग्रिरहन्छ, किन लङ टुर गइरहनुपर्छ, जति लङ टुर गयो गाडीको त्यति नै बिग्रिन्छ, टायर बिग्रिएला, हाम्रो विभिन्न बिग्रिन्छ, ड्राइभरलाई मोटर बिग्रिन्छ, मिटर सर्भिसिङ गर्नु पर्ला, केही पर्ला, त्यो त समस्या त छ।
मोटरहरू
तर समस्या भए पनि केही सुरक्षित चाहिँ छ, तर मैले फुल रूपमा सुरक्षित छ भन्न चाहदिनँ।
ट्याक्सीभन्दा केही सुरक्षित छ।
विद्युतीय सवारी साधनमा ठुलो भेहिकल पनि अवस्था त उही हो, योभन्दा ठुलो नाजुक एकदम फर्स्ट भएर कुद्न ऊ पनि सक्दैन। किन सक्दैन? उसको पनि किन्दा त मूल्य हाई नै परेको छ, उसको पनि झन् झनै एउटा गाडी किन्दा झन् झनै 1 करोड 60 देखि 70 लाख हाराहारी त ऊ पनि पर्छ। यो ट्याक्सीको हाराहारी भन्ने त पनि 5वटाको त मूल्यमै परिहाल्छ। तर उसलाई चाहिँ यसको भन्दा एउटा के सहज छ भने ड्राइभर ट्याक्सीले पनि तिर्नु पर्यो, उसले पनि तिर्नु पर्यो। उसको 450देखि 500 इन्धन खान्छ भने उसको 850देखि 900ले इन्धन चार्जले खान्छ, दुइटैको चार्ज त उयो खाने त। त्यसमा चाहिँ एउटा त्यति मात्र हो। उसले के गर्छ भने राम्रो पेसेन्जर पायो भने ऊ त दिनको सीमित एरियाभन्दा ऊ त जान पाउँदैन कहीँ पनि,
आफ्नो रुटमा हिँड्छ।
रुटमा मात्र कुद्छ ऊ। त्यो रुट भनेको त्यो रुटमा उसले कहिले अलिकति बढी पायो कहिले कम पायो भन्ने कुरो उसले दिनमा 300 जनालाई सेवा दिने उद्देश्य ल्याएको छ। कुनै दिन उसले 250 जनालाई सेवा देला भने कुनै दिन उसले 320 जनालाई पनि सेवा दिन्छ। ऊ त्यो यो रन रेट उसको तलमाथि हुँदैन। ट्याक्सीको त किनभने आज पेसेन्जर आयो भने पानी पऱ्यो भने भरार पेसेन्जर पाइन्छ, पानी परेन भने त पेसेन्जर पाइँदैन। उसको बसको हकमा त्यो हुँदैन, ऊ त्यही रुट कुदिरहने उसले आफूले पाइरहन्छ। तर त्यसमा पनि विभिन्न सवारी साधन थपिँदै गयो भने उसको बल्ल लोड कम हुँदै जाने हो होइन। अब त्यो लोडमा पनि उसले के गर्छ, न्यूनतम 25 रुपियाँ लिन्छ, लिँदा उसले 8-10 हजार रुपियाँ कमाउँछ, 1-2 हजार रुपियाँ खर्च गऱ्यो भने उसले 5 हजारदेखि 6 हजार जोगाउँछ। उसको पनि पूर्ण रूपमा फाइदा हुन्छ भन्ने मेरो मान्यता, तर ऊ दुःख सुख चाहिँ रन रेट हुनसक्छ ठुलो भेहिकल भएर। किन भन्दा उसमा 3 जनाभन्दा अट्दैन भने त उसकोमा त कमसेकम 40-50 जना लिएर हिँड्न सक्छ नि त उसले त। अहिले ट्याक्सी चढ्ने भनेको मान्छेहरू गोजीमा पैसा छैन, आर्थिक कारोबार मन्दी छ। आर्थिक कारोबार मन्दी भएपछि सक्छ ट्याक्सी चढ्न मान्छे मान्दैन, पब्लिक भेहिकलले चढ्न खोज्छ। अब पब्लिक भेहिकल अनि ट्याक्सी भनेको त अलिक महँगै चिज हो, पर किलोमिटर 50 भनेको त महँगै हो। अनि त्योभन्दा राम्रो पब्लिक भेहिकल गर्दा यसले चाहिँ अलिअलि टेवा पुग्छ कि भन्ने आश लिएको, यो पनि पूर्ण रूपमा त होइन। तर म चाहिँ एउटा कुरो के भन्छु भने हजुरको कार्यक्रम मार्फत विद्युतीय सवारी साधनमा पब्लिक भेहिकलमा यहाँहरूले कुनै इन्ट्रेस्ट गरेर गाडी खरिद गर्दै हुनुहुन्छ भने पूर्ण रूपमा अध्ययन गर्नुहोला।
एक एक कुरामा अध्ययन गर्नुहोला। कसैले लैलैमा लागेर मैले अहिले त यहाँ यतिसम्म देखिन आइसक्यो कि त कसैले के भने युट्युबमा चाहिँ ए तिमीले बोल्देऊ न यति मलाई फाइदा छ भनेर बोल्न लगाउने, अनि त्यो बोल्न लगाएको क्लिप चाहिँ ए भाइरल बनाउने, जताततै आउने गर्ने, अनि मान्छेलाई हो कि भनेर किन्न जाने, किनेको 15 दिनपछि टाउकोमा हात हालेर बस्ने परिस्थिति आयो भने त्यो चाहिँ दुःखद घटना हुन्छ। यो कुरा चाहिँ कम्पनीहरूले पनि विचार गरिदिनुपर्छ र बिचमा जुन मार्जिन हामीले खर्च गरिरहेका छौँ नि त्यो मार्जिन मात्र जोगाउन सक्ने हो भने नि ट्याक्सीकर्ता होस् या भ्यानकर्ता होस् यिनीहरूलाई राहत पुग्छ। त्यो चाहिँ अहिले जोगाउने कोसिस हामीबाट भएको छैन। न कुनै पनि व्यवसायिकले यो कुरा जोडतोडले सरकार पक्षमा उठाउन सकेको छैन। सरकारले पनि इभी चलेर देशलाई राहत हुन्छ, हामीले यो पैसा घटाएर जानुपर्छ भन्ने सरकारमा पनि त्यो सोच विवेक देखिँदैन। र यसरी दुईतर्फ नदेखिँदा त मारमा को पर्छ भन्दा त्यो ट्याक्सी चालक पर्छ, दुःख सुखले किनेको ट्याक्सी किन्ने मान्छे पर्छ। हो, त्यो चाहिँ विचार गरिदिनुपर्छ। तिनै निकायले हामीले बुझेर जान सकियो भने पहिलो त नेपाल सरकारले बुझ्नुपर्छ। किन भन्दा 36 लाखदेखि 37 लाखभित्र कम्पनीले ट्याक्सी भेटेछ, किन उहाँहरूलाई 41 लाख रुपियाँदेखि 43 लाख रुपियाँ पुग्यो, मेरो जनतालाई किन यति बढी पैसा पुग्यो भनेर नेपालका झन्डा हल्लाउने मन्त्रीज्यूहरूले बुझ्नु पर्यो। होइन, उहाँलाई यसै पैसाबाट कमिसन गएको छ भने त मलाई भन्नु केही पनि छैन। देशको एउटा युवा विदेश सेना भने उसले देशलाई धेरै ठुलो राहत दिन सक्छ। यो पैसा पनि भन्यो भने झन् झनै 6 देखि 7 लाख रुपियाँ मात्र जोगियो भने ऊ एउटा रात दिन नभनेर गरम नभनेर पेसा गर्ने एउटा उपभोक्तालाई पनि त्यो पैसा उसले राम्रोसित पाउन सक्यो भने उसले उपभोक्तालाई पनि राम्रो सहज सेवा दिन सक्छ। त्यो कुरामा सरकारी पक्ष पनि चुक्नु हुँदैन। आजैबाट के हो लिनुपर्छ, नम्बर प्लेटको पैसा जो छ त्यो क्यान्सल गरेर विद्युतीय सवारी साधन जसले दर्ता गर्न आउँछ दर्ता गरिदिने, मापदण्ड अनुसार दर्ता गरिदिने भनेर नम्बर प्लेट दिने हो भने त्यतिवटा नम्बर प्लेटले पनि 6-7 लाख रुपियाँ त्यत्तिकै पैसा खेर गइरहेको छ। अर्को कुरो के रह्यो भने कम्पनीहरूले पनि मेरो गाडीमा 5 वर्षलाई फोकस नगरेर 150 किलोमिटर 1,50,000 किलोमिटर मात्र यो गाडीको वारेन्टी छ अथवा 1,60,000 किलोमिटर मात्र वारेन्टी छ वा 2 वर्ष 2 लाख किलोमिटर मात्र वारेन्टी छ भनेर स्पष्ट रूपमा उहाँलाई दुई पाटोमै बुझाइदिनु पर्यो क्या। एउटा किलोमिटरको हैसियतमा बुझाइदिनु पर्यो, एउटा 5 वर्षको अवधिमा बुझाइदिनु पर्यो। अनि उहाँलाई जो विक्रेताकर्ताहरूलाई मैले के भन्छु भने यहाँहरूले गाडी बेच्नुभन्दा पहिला सुरु कहाँ गाडी चलाउनुहुन्छ यहाँले, त्यो कुरा एउटा बुझेर मात्र गाडीको उहाँलाई सबै कुरा व्याख्या गरिदिनु भयो भने उहाँले एउटा किन्न आउने मान्छेले सहज रूपमा जिम्मेवार गर्नु पर्यो।
जिम्मेवार व्यापार गर्नु पर्यो।
लपन छपन भन्दा लपन छपन गरेर बिजनेस गर्ने हो भने कुनै न कुनै दिन आफूमाथि पनि अम्ला उठ्छ। अब एकछिनको लागि काठमाडौँबाट झापा पनि अहिले गाडी जान थालेको छ। काठमाडौँबाट झापा जानु भनेको नर्मल रूपमा 750 किलोमिटर दैनिक कुद्नु पर्यो। त्यो 750 दैनिक कुद्दाखेरि मैले दिएको 2 लाख किलोमिटर कहिले पुग्छ त भन्ने कुरो उसलाई पनि सचेत गराउन सक्यो भने उसले के सोध्छ भने ओहो तत्काल मैले यो गर्न लाग्यो भने मैले त्यो गाडी खरिद गरेको मूल्य मैले त उठाउन सक्दिनँ क्या हो भन्ने उसमा चिसो पर्न सक्छ। सबै कुरा विचार गरेर रात दिन गाडी कुदाउँदा मात्र हुँदैन, लिथियम ब्याट्रीको साइकल भन्ने हुन्छ, चार्ज गर्न सक्ने, त्यो घट्दै गयो भने समस्या आउँछ। त्यो नगरिदिनुहोस्। बुझेर जानेर आफ्नो विद्युतीय सवारी साधन खरिद गरेर चलाउनु भयो भने उपयुक्त छ, यो राम्रो छ, एकदम छ, सहुलियत छ देशको लागि। तपाईँले चलाउनु भएको गाडीले देशको लागि अर्थतन्त्र जोगिन्छ। हामीले विदेशी मुद्रा इन्धनीय पदार्थमा किन्नु पर्दैन। अहिले जसरी रातिको दिनको 2 बजे नै कहिलेकाहीँ अँधेरोको मौसम अँधेरो भयो भने हामीले आफैले गाडीको हेडलाइट बालेर हिँड्नुपर्छ। त्यो परिस्थिति भनेको जलवायु परिवर्तनको असर हो। त्यो असरबाट बच्नुपर्छ हामीले। त्यो सबै बचाउनको लागि भने तपाईँ हाम्रो काँधमा छ यो। अब आएर नेताहरूले गर्लान् भन्ने छैन, नेताहरूलाई देशको मायै छैन, उहाँहरूको छोराछोरी नेपाल बस्नु नै हुन्न। बस्ने भने तपाईँको र मेरो छोराछोरी हो, हाम्रै त्यही चालकका छोराछोरी हुन्, त्यही ऋण धन खोजेर गाडी किनेका व्यक्तिहरूका मान्छे हुन्। त्यही भएर म त उहाँहरूलाई के भन्छु भने हजुरले विवेक पुऱ्याएर कति किलोमिटर कुदाउँछु मैले दिनमा भन्ने सोचेर सबै जानेर अनि गाडी विक्रेताकर्ताले पनि तपाईँले यो ठाउँमा कुदाउनुहुन्छ, मैले बेच्न खोजेको 1,50,000 किलोमिटर एउटा वारेन्टी हुन्छ, एउटा 1,60,000 किलोमिटर वारेन्टी हुन्छ वा 2 लाख किलोमिटर वारेन्टी हुन्छ, यो कुरा बुझाइदिनु पर्यो। उहाँहरूले पनि 5 वर्ष तपाईँहरू जति पनि कुदाउनुहोस् भनेर गाडी बेचिदिनु भयो भने यसको अर्थ भनेको के हो भने 24 महिनापछि यो गाडीको वारेन्टी रहँदैन। त्यो कुरा विचार गरेर चलाउनु भयो भने ठिक छ। यो अर्काको लैलैमा कसैले युट्युबमा बोल्न लगायो, त्यो मान्छेले फोकस गर्यो भने त्यो लैलैमा किन्न जानुभयो भने अन्तत दिनमा 500 रुपियाँदेखि 700 रुपियाँ यहाँलाई घाटा बेहोर्छ। त्यो भनेको मासिक हिसाब गर्नु त 15,000देखि 22,000 रुपियाँ यहाँलाई घाटा पर्छ। त्यो पैसाले घर चलाउनुहुन्छ कि विवेक युज गरेर आजैबाट सरकारलाई दबाब दिएर त्यो 6 लाख कम गर्न सक्नुभयो भने त्यही 22 लाख रुपियाँ हजुरले फाइदा गर्नुहुन्छ, घरको चुलो चल्छ, तपाईँले ट्याक्सी चलाउनु छोडेर विदेश जानु पर्दैन, आफ्नै देशमा स्वरोजगार भएर देखाउन सक्नुहुन्छ। त्यो कुरामा चाहिँ हामी आजैबाट कम्मर कसेर सबै पार्टबाट सबै तिनै निकाय राम्रो आफ्नो इमान्दारता देखाउन सकियो भने म एउटा विद्युतीय सवारी साधन नेपालमा पहिलो ल्याएर चलाएको म पनि खुसी हुन्थेँ र अन्यले पनि खुसी भएर हामी विद्युतीय माहौल बनाउन सकिन्थ्यो। जसरी वातावरण स्वस्थ सफा हरियाली भनेर एउटा नारासहित हिँड्न सकिन्थ्यो, त्यसको लागि टेवा पुऱ्याउँथ्यो, पुग्थ्यो भन्ने मैले आशा लिएको छु। यहाँहरूको लोकप्रिय कार्यक्रम मार्फत मलाई विद्युतीय सवारी साधन, सार्वजनिक सवारी साधनको विषयमा मात्र बोल्न मौका दिनुभएकोमा म कार्यक्रम सञ्चालक र यस परिवारलाई विशेष धन्यवाद दिँदै मेरो इभी खरिद गर्नु हुँदैन भन्ने पक्षको मान्यता होइन कि विवेक पुरा गरेर सोच विचारले मात्र खरिद गर्नुहोस् भन्ने अनुरोध मात्र हो मेरो।
तपाईँको।
नमस्कार।